Dynamic Education World.
खाउँ साथी हो खाउँ, मेरो कविताको शीर्षक हो। खाना पाइन्छ कि पाइँदैन के छ कुनै बाहिर। खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाम्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ, बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लगौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाउँ। खबरदार खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाउँ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाक्का हाक्की खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, बालुवाटारमा ढुकेर खाउँ, सानेपामा लुकेर खाउँ, गोकर्ण खाउँ, टुँडी खेल खाउँ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ। धन्यवाद। अर्को नसुनाई भात खान पाइँदैन। यहाँ प्रेमका कुरा भए, म पनि एउटा प्रेमकै कविता सुनाउँछु। अलि यो प्रेमको कविता रिता बहिनीले सुनाएको भन्दा अलिक फरक खालको छ। मुला कविता। तपाईँ हामी सबैको घर घरको कविता मुला कविता। आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, मैले मेरै प्रियलाई भनेको हो। आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, दालको दाम सुनेर रन्किनु पर्दैन, सहर पस्ने तिम्रै रहर हो, जहर पिउने तिम्रै इच्छा हो, म त के हुँ र, म त के हुँ र, मात्र तिम्रो छाया मन्त्री, तिम्रो भुँडी भरिए म अघाउने हो, तिमी नाङ्गिए न म लजाउने हो। डाडु नउठाऊ प्रिय, कुच्चो नचलाऊ, बरु आऊ भात बसाऊ, छरछिमेकीलाई छकाऊ, छोराछोरीलाई फकाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दसैँ आउन लागेको छ, आइ नै सक्यो। दसैँ आउन लागेको छ, भाउ बेसार जागेको छ, सारी भन्थ्यौ यसपटक पारी किनिराखौँ, आगौँ सारी किनौला, यो वर्ष इजार किनिराखौँ, परागौँ सुराल किनौला। सुनको भाउ सुन्दै बेहोस होइला जस्तो हुन्छ प्रिय, सकेसम्म फुली नसके पनि काने गुजी कोट्याउने कन कर्नु धरो धर्म किनिदेऊला। छोराको हिप हप प्यान्टका बारेमा उसकै अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरिदिउँला। नयाँ नेपाल बनेछ बाई चान्स कुनै दिन भने छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला। देशले विकासको गति समात्नै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ ए प्रिय, स्टोभ हल्लाऊ, सिलिन्डर ढकढक्याऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि, यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आचीलाई गोबर देखियोस्, गोबरलाई गुदपाक देखियोस्। आऊ आऊ पचासौँ दलहरूले 250औँ थरीका धारणा।
नेपालको सपना पकाए जस्तै खिचडी पकाऊ र छोराछोरीलाई खीर भनेर छकाऊ, मुख फेरि फेरि खाऊ प्रिय, एक बारको जुनीमा तमासा हेरी हेरी जाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। उस बेलाको कुरै अर्को थियो, उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो। तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला तानी भन्थेँ। लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला, कहिले आकाशकी जुन, कहिले पाउजूको कुरा गरे होला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोकेँ होला। प्रिय, बैंसको उन्माद र नेताको आश्वासन, बैंसको उन्माद र नेताको आश्वासन, जडेहाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय, एकै ठानिदेऊ, मलाई माफ गरिदेऊ, लौ न भोक लाग्यो घरभित्र आऊ, मिट मसला हालेर मुलालाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। धन्यवाद, नमस्कार।